धन्यवाद सञ्चालकज्यू। हामी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी यस अभियान मार्फत हामीले कार्यक्रम चलाइराखेको छौँ। यस कार्यक्रममा सहभागी सबैजनालाई हार्दिक धन्यवाद। केही विषय राख्न चाहन्छु। हामी आज घरबाट सडकमा आउन बाध्य पारेको छ यो अहिलेको नयाँ सरकार सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले नेपाली जनतालाई सडकमा आउन बाध्य पारेको छ। हामी रहरले यहाँ आएका होइनौँ। हिजो 20औं 30औं वर्षदेखि आफ्नो घर, आफ्नो सम्पत्ति, आफ्ना बालबच्चा सुरक्षित ढङ्गले राखियो भनेर जुन ढङ्गले सुकुम्बासी अव्यवस्थित बस्तीका साथीहरू हामी ढुक्क साथ बसेका थियौँ, आज उहाँले जितेर नयाँ सरकार देशमा पुराना पार्टीहरूले, पुराना दलहरूले केही गरेनन्। नयाँ पार्टी र नयाँ सरकारलाई देशको उच्च स्थानमा पुर्यायौँ भने तपाईँ हामी निम्नवर्ग सुकुम्बासी, सर्वहारा सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको कल्याण हुन्छ, तपाईँ हामीलाई लाल पूर्जा वितरण गर्छ भन्ने कुराको पुष्टि चुनाव अगाडि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईहरूलाई लाल पूर्जा दिने हो, व्यवस्थापन गर्ने हो भनेर भोट माग्नु भएको थियो। साथसाथै मलाई यो भनिरहँदा हाम्रो यो रवि लामिछानेज्यू त्यो पार्टीको सभापति भइरहँदा उहाँले सुकुम्बासीलाई भ्रम छरियो, भोट माग्नका लागि डोजर चलाइन्छ भनियो, भोट हामीलाई दिनुहोस्, सुकुम्बासी यदि कसैले डोजर चलाउँछ भने, सुकुम्बासीमा डोजर चलाउँछ भने छाती ताप्न सबभन्दा अगाडि म आउँछु भनेर उहाँले प्रतिबद्धता जनताका माझमा जाहेर गरेर भोट मागेर नेपाली जनताबाट जितेर सरकारमा पुगेपछि उहाँहरूले गरेको क्रियाकलाप अझ त म त्यो पार्टीको सभापति रवि लामिछानेज्यूलाई म के भन्न चाहन्छु भने हिजो जेलको बास हुँदाखेरि यिनै सुकुम्बासीले हस्ताक्षर गरेर रवि लामिछाने जस्ता मान्छे जेल बाहिर बस्नुपर्छ भनेर यिनै सुकुम्बासीले हस्ताक्षर गरेर एक एक दुई दुई पाँच पाँच दस दस सय सय दिएर आर्थिक शुद्ध सङ्कलन गर्नुभएको थियो। आज त्यसैको परिणाम सुकुम्बासीमाथि डोजर चलाउने कुचेष्टा गर्दै हुनुहुन्छ। यहीँबाट हामी खबरदारी गर्न चाहन्छौँ। हिजो भुटानी शरणार्थीलाई यो देश नेपालले शरण दिएको ठाउँ आज नेपाली नागरिकमाथि डोजर चलाइँदैछ। नेपाली जनतालाई, आम सुकुम्बासी अव्यवस्थित बसोबासीलाई तर्सित आतङ्कित बनाउने कामको अन्त्य होस् र आम सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिने व्यवस्था गरियोस्। डोजर चलाउने होइन, लाल पूर्जा दिने व्यवस्था गरियोस्। यदि होइन भने हिजो नगरपालिकाले, एक तहको सरकारले तपाईँको निशा दिएर ती अव्यवस्थित र सुकुम्बासीसँग कर लिएर, कर उठाएर राज्य सञ्चालन गरिएको छ। अहिले तपाईँको त्यहाँमाथि डोजर चलाउने कुचेष्टा सङ्घीय सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले दुस्साहस गर्दै हुनुहुन्छ। त्यसमा आम सुकुम्बासी अव्यवस्थितहरूको आपत्ति छ। त्यो विषयमा तपाईँ हामी सजग हुने बेला आएको छ। घरमा बसेर तपाईँ हामी पनि रोइलो गरेर यस्तो पो हुन्छ अरे, उस्तो पो हुन्छ अरे भनेर तपाईँ हामीले समस्याको समाधान हुँदैन।
आम सुकुम्बासी अव्यवस्थित दाजुभाइ दिदीबहिनीहरूलाई सडकमा आएर सडकबाटै अहिलेको नयाँ सरकारलाई चुनौती दिनुपर्ने अवस्था आएको छ। आम सुकुम्बासी अव्यवस्थित धरानवासी अथवा नेपाल अधिराज्यभरबाटै तपाईँ हामी सडकमा आएर यसको जवाफ दिनुपर्ने बेला आएको छ। सबैलाई आउन आह्वान गर्दै मेरो दुई शब्द पनि अन्त्य गर्दछु। हस्त, धन्यवाद।